जनचेतना अभिवृद्धि तथा विपद पश्चात तत्काल उद्धार कार्य गर्न सक्ने अवस्थामा ड्राई रेस्क्यु अनुसार स्थानीय स्तरमा प्राप्त लामो काठ वा बाँसको प्रयोग गरेर पानीभन्दा बाहिर सुरक्षित सतहबाट पीडितको उद्धार गरिरहेको हामी देख्न सक्छौँ। त्यसै गरी उद्धारकले गर्दै गरेको देख्न सकिन्छ।
जाउँ न। उतैबाट चाहिँ खिच्नु मिल्ने रहेछ।
सुरक्षित स्थानतर्फ लैजाँदै गरेको दृश्य हामी देख्न सक्छौँ। त्यसै गरी थ्रो ब्यागको प्रयोग गरी ड्राई रेस्क्युको रूपमा पीडितको उद्धार भइरहेको हामी देख्न सक्छौँ। सर्च एन्ड रेस्क्यु गर्न जाने क्रममा उच्च वेगको हावाहुरी तथा असहज परिस्थितिका कारण राफ्ट बोट फ्लिप भएर पल्टन गई सम्पूर्ण उद्धारकर्मीहरू पानीमा झरेको देख्न सकिन्छ। तर कुशल उद्धारकहरूले कति पनि विचलित नभई फ्लिप भएको बोटलाई पुनः रिफ्लिप गरी उद्धार कार्यमा तदारुकता साथ परिचालन भइरहेको हामी देख्न सक्छौँ। दक्ष स्विमरद्वारा म्यान टु म्यान कन्ट्याक्ट विधि अपनाई रेस्क्यु गरिँदैछ। यो सँगै ऱ्याफ्ट बोर्डले उद्धार गर्न छुटाएका पीडितलाई डक्की बोटको सहायताले उद्धार गरिँदैछ, जसमा पीडितलाई डक्की बोटको उद्धारकले पछाडिको भागमा समात्न लगाउँछ र खुट्टालाई क्रस गर्न लगाई सुरक्षित स्थानतर्फ उद्धार गरिन्छ। यसरी ऱ्याफ्ट बोटबाट उद्धार गरेर ल्याइएका पीडितहरूको उद्धार स्थलमा खटिएका सशस्त्र प्रहरी बल नेपालका मेडिकल फर्स्ट रेस्पोन्डर टिम एमएफआरले सुरक्षित स्थानमा ल्याई सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताको आधारमा सुविधा सम्पन्न अस्पताल पुर्याउने कार्य गर्दछन्। उपस्थित महानुभावहरू, मञ्चको पुरा दाहिना 15 मिटरतर्फ रहेको व्यायाम उद्यानतर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
मेडिकल टर्म अनुसार पल्स र रेस्पिरेसन नभएको अवस्थामा पनि 6 मिनटसम्म व्यक्ति बायोलोजिकल डेथ, जैविक मृत्यु भएको मानिँदैन। यदि त्यो समयभित्र राम्रो मेडिकल ज्ञान भएको एमएफआरले सीपीआर विधिद्वारा अचेत पीडितको रेस्पिरेसन र पल्स पुनः प्राप्त गर्न सफल भएमा पीडितको जीवन रक्षा हुन्छ।
मनिष तामाङ, उहाँलाई के भएको हो?
अहिले पीडितलाई ट्रेन एमएफआरले लुक, लिसन र फिल गरी पीडितको रेस्पिरेसन र पल्स नभएको यकिन गर्नुभएको छ र पीडितलाई पुनर्जीवनको लागि सीपीआर विधि सञ्चालन गर्दै गरेको हामी देख्न सक्छौँ।
No pulse, no respiration. म उहाँलाई सीपीआर दिन गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 25 24 26 7 28 29 1। 1 2 3 4 5 6 7 8 9 10। Airway is clear.
पीडित होसमा आएपछि एम्बुलेन्सद्वारा थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालतर्फ पठाउन लगाइएको छ।
तपाईँ नआत्तिनुहोस्, तपाईँलाई थप उपचारको लागि हामी हस्पिटल लान्छौँ।
प्रति घण्टा हुनुपर्ने हुन्छ, तर यस डेमोन्स्ट्रेसन इलाका संरक्षित पोखरी भएको हुनाले र यस पोखरीमा प्रशस्त मात्रामा धार्मिक आस्था स्वरूप पालिएका माछाहरू भएको हुनाले हामीले सिमुलेसनमा प्रयोग भएको ओबिएमको स्पिड कम गरी डेमो प्रस्तुत गरिरहेका छौँ। विभिन्न किसिमका विपद सम्बन्धी सिमुलेसन एक्सर्साइजहरू गर्ने क्रममा मिति 2080 साल फागुन 15 गते यस बाहिनीको आयोजना र चन्द्रगिरी हिल्स प्रालीको सहकार्यमा यस बाहिनी मातहत विपद व्यवस्थापन तालिम प्राप्त 26 जना सशस्त्र प्रहरी कर्मचारीहरू र चन्द्रगिरी हिल्सको तर्फबाट 8 जना मेकानिकल इन्जिनियरहरूको संयुक्त सहभागितामा 3 दिने केबल कार आपतकालीन उद्धार 2080 सञ्चालन गरिएको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। आइसल्यान्डमा अल्पत्र भई उद्धारका लागि प्रतीक्षारत पीडितहरूको उद्धार पश्चात थप पीडितहरू घटनास्थलमा अझै पनि डुबान विशेष डिप वाटर डाइभिङ तालिम प्राप्त गोताखोर टोली पानीभित्र हराइरहेको पीडितहरूको खोज तथा उद्धारको लागि अत्याधुनिक सामग्रीहरूसहित उपस्थित विशिष्ट महानुभावहरूमा सशस्त्र प्रहरी बल नेपाल हालसम्म 91 जना गोताखोर तालिम प्राप्त जनशक्ति उत्पादन गरेको छ। देशको भौगोलिक अवस्थालाई मध्यनजर गरी पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न स्थानहरूमा खोज तथा उद्धारका लागि तुरुन्त परिचालित हुन आवश्यक सामग्रीहरूसहित उक्त टोलीलाई स्ट्यान्डबाई राखिएको छ। आर्थिक वर्ष 2080-81 मा भएका 50वटा घटनामा 204 जना गोताखोर परिचालित भई 22 जनाको मृत उद्धार गरिएको थियो। समुद्र सतहबाट 4750 मिटरको उचाइमा अवस्थित गोक्यो तालमा कठ्याङ्ग्रिँदो जाडोमा पौठेजोरी खेल्दै होस् वा कोशीको चौडाइ, त्रिशुलीको अत्याधिक बहाव र विभिन्न तालहरूको गहिराईको पिँधसम्म गई आफ्नो ज्यानको खोज तथा उद्धार गर्ने कार्यमा यो गोताखोर टिम परिचालित भई सफलता हात पारेको छ। अति नै जोखिमका बावजुद पनि आफ्नो ज्यानको प्रवाह नगरी गोताखोर टोलीले राष्ट्र सेवामा समर्पित भई अहोरात्र खटी उच्च कार्य सम्पादन गर्दै आएको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। अहिले हामी देख्न सक्छौँ गोताखोर टोलीले यस चौधको पिचसम्मको गहिराईमा गई हराएका व्यक्तिको खोज तलास गरिरहेका छन्। गोताखोर टिम पानीभित्र प्रवेश गरे पश्चात सर्वप्रथम टिम कमान्डरले लिगेज छ छैन यकिन गर्न लगाउँछ र लिगेज नभएको कन्फर्म भए पश्चात मात्र रेस्क्युको लागि पानी मुनि जान आदेश दिन्छ। पानी मुनिको गोताखोर र सर्फेसको गोता लाइफ लाइनद्वारा कम्युनिकेसन गरिरहेको हामी देख्न सक्छौँ, जसमा कमान्डरले driver left surface, diver mid bottom, diver left bottom, diver on surface जस्ता सिग्नल दिइरहेका हुन्छन्। अन्तमा अब्जेक्ट फाउन्डको सिग्नल आएमा गोताखोर टिमले हराएका व्यक्ति पत्ता लगाएको सङ्केत प्राप्त हुन्छ। यसरी पत्ता लगाए पश्चात अब्जेक्टलाई सर्फेसतर्फ निकालिन्छ।
उद्धार पश्चात उक्त शवलाई डेड बडी म्यानेजमेन्ट अनुसार डेड बडी ब्यागमा राखी सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले स्थानीय प्रहरीलाई हस्तान्तरण गर्नुका साथै स्थानीय प्रहरीले लासको मुचुल्का उठाई शव पोस्टमार्टमको लागि आवश्यक प्रक्रिया गरिरहेका छन्। अब विपद प्रतिकार्य अभ्यास मनसुन 2 डेमोको अर्को चरणमा रनिङ वाटर अर्थात् नदी तथा खहरे खोलाहरूमा गरिने वाटर रेस्क्युको डेमो प्रदर्शन गरिनेछ। उपस्थित सम्पूर्णमा यस मञ्चको अर्धदायाँ 15 मिटरतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम अन्डर वाटर रेस्क्यु। यो अन्डर वाटर रेस्क्यु नदी वा खहरे खोलामा बग्दै आएको पीडितलाई उद्धार गर्न यो विधि अपनाइन्छ, जसमा उद्धारकले नदीको एक छेउमा बेस बनाई हातमा रोप लिएर पौड्दै नदीको अर्को किनारमा गई रोप बाँधेर बगिरहेको पीडितलाई रोपको सहायताले सुरक्षित रूपमा किनारमा ल्याई उद्धार गरिन्छ। अहिले बग्दै गरेको अवस्थामा रेस्क्युरद्वारा डोरीको सहायताले बचाउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। त्यस्तै गरी अप्ठ्यारो जमिन वा खोजमा फँसेका पीडितहरूलाई उद्धार गर्न अहिले रोप रेस्क्यु तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारी नदीको माथिबाट रोपको बेस बनाई पानीको सतह माथिबाट नै उक्त स्थानमा पुग्ने कार्य भइरहेको हामी देख्न सक्छौँ।
Ready? Up.
अप्ठ्यारो खोजमा रहेको पीडितलाई बेली रोपको सहायताले पीडितलाई ब्याकबोर्डमा राखी उद्धार गर्दै गरेको हामी देख्न सक्छौँ। विपद इलाकामा उद्धारकहरूले पीडितहरूको उद्धार गरे पश्चात एरिया क्लियरेन्स यकिन गर्नको लागि ओपी उद्धारकहरूले कुनै अप्ठ्यारो स्थानमा पीडितहरू हुन सक्छ कि भनी मेगाफोन बाइनाकुलरको प्रयोग गरी खोजेकारी गर्दछन्। राज्य प्रदत्त जिम्मेवारी अन्तर्गत विपद व्यवस्थापन सशस्त्र प्रहरी बल नेपालको प्रमुख दायित्व हो। आर्थिक वर्ष 2080-81 मा सशस्त्र प्रहरी बल नेपालले देशका विभिन्न विपदका घटनाहरूमा परिचालित भई गरेका खोज तथा उद्धार कार्यको विवरण संक्षिप्तमा जानकारी गराउन चाहन्छु। सडक दुर्घटनाको 477 घटनामा 5786 जना जनशक्ति परिचालित भई 1843 घाइते उद्धार र 294 मृत उद्धार गरिएको थियो। त्यस्तै आगलागीको 578 घटनामा 8257 जना जनशक्ति परिचालित भई 43 घाइते उद्धार र 23 मृत उद्धार गरिएको थियो। बाढीको 60 घटनामा 1089 जना जनशक्ति परिचालित भई 182 जनाको जीवित उद्धार गरिएको थियो। पहिरोको 45 घटनामा 480 जना जनशक्ति परिचालित भई 8 घाइते उद्धार र 7 मृत उद्धार गरिएको थियो। इनारमा डुबेको 5 घटनामा 51 जना जनशक्ति परिचालित भई 4 मृत उद्धार र 1 जनालाई सकुशल उद्धार गरिएको थियो। नदी, ताल, पोखरी तथा खोलाको 208 घटनामा शक्ति परिचालित भई 80 मृत उद्धार र 122 जीवित उद्धार गरिएको थियो। भूकम्पको 3 घटनामा 535 जना जनशक्ति परिचालित भई 423 जनाको घाइते उद्धार र 154को मृत उद्धार गरिएको थियो। चट्याङको घटनामा 10 जना जनशक्ति परिचालित भई 1 जना घाइतेको उद्धार गरिएको थियो। आर्थिक वर्ष 2080-81 मा सशस्त्र प्रहरी बल नेपालले कुल जम्मा 1378 विपदका घटनाहरूमा 18,578 जना जनशक्ति परिचालित भई 2627 घाइते उद्धार, 563 मृत उद्धार गरेको बेहोरा समेत जाहेर गर्न चाहन्छु।
गत आर्थिक वर्षमा मात्र सशस्त्र प्रहरी बल नेपालले देशभर रहेका इकाइहरू मार्फत 361 वटा एकल एवं संयुक्त सिमुलेसन एक्सर्साइजहरूको सञ्चालन र सहभागिता जनाएको थियो भने यस आर्थिक वर्षको हालसम्ममा 127वटा सिमुलेसन एक्सर्साइजहरू सञ्चालन एवं सहभागिता जनाइसकेको छ र यो क्रम आसन्न मनसुन अवधिभरसम्म निरन्तर जारी रहनेछ। यसैगरी यस आर्थिक वर्षमा विभिन्न भूकम्प, आगलागी, सडक दुर्घटना, बाढी पहिरो, डुबान जस्ता विपदजन्य 1403वटा घटनाहरूमा कुल 18,962 जना सशस्त्र प्रहरी बलको जनशक्ति देशभर रहेका इकाइहरू मार्फत परिचालन भएका थिए। विपद जोखिम न्यूनीकरण अन्तर्गत अर्को कार्यक्रम जुन सशस्त्र प्रहरी नेपालले अभियानको रूपमा 2070 सालदेखि समुदायमा आधारित विपद जोखिम न्यूनीकरण सचेतना कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। जस अनुरूप हालसम्म 4,12,091 विद्यार्थी एवं सर्वसाधारणलाई सचेतना कार्यक्रम मार्फत विपद सम्बन्धी जानकारीहरू दिने कार्य गरेको छ। यसमा यस आर्थिक वर्षको चैत मसान्तसम्म मात्र नै 1,02,942 जनालाई यस प्रकारको सचेतना कार्यक्रममा सहभागिता गराइएको छ। सशस्त्र प्रहरी बल नेपालले यस्ता किसिमका अभ्यासहरूले विपद प्रतिकार्यका निम्ति आवश्यक मानव संसाधन एवं स्रोत साधनहरूको अवस्था समेत मिचकेल गर्ने काममा मद्दत पुग्दछ र आइपर्ने विपदजन्य घटनाहरूमा आवश्यक पर्ने मानव संसाधनको परिचालनमा सहजता प्रदान गर्दछ भन्ने विश्वास लिएको छ।
यस बाहिनी तथा मातहत कार्यालयबाट आब 2080-81 मा विभिन्न विपदका घटनाहरूमा परिचालित भई गरिएको उद्धारको संक्षिप्त विवरण यहाँ अवगत गराउन चाहन्छु।
जस अन्तर्गत आगलागीका 56 घटनामा 492 जना सशस्त्र प्रहरी परिचालन गरी 2 जना घाइतेहरूको उद्धार गरिएको। बाढी डुबानका 55 घटनामा 326 जना जनशक्ति परिचालन गरी 5 जना घाइतेहरूको उद्धार र 2 जना मृतको उद्धार गरिएको। सवारी दुर्घटनाका 39 घटनामा 115 जना जनशक्ति परिचालन गरी 62 जना घाइतेहरूको उद्धार र 39 जना मृत उद्धार समेत गरिएको थियो। यसै गरी उपत्यकाका विभिन्न कलेज, स्कुल, होटल तथा स्थानीय निकायहरूसँग आवश्यक समन्वय गरी विपद सम्बन्धी सचेतनामूलक कक्षाहरू समेत सञ्चालन गरिएको थियो। विपद उद्धार तथा व्यवस्थापन कुनै एक सङ्गठन तथा व्यक्ति विशेषको मात्र जिम्मेवारी नभई सबै निकाय, सङ्घ संस्था, स्थानीय तह र जनता सबैको हो। तसर्थ सबै निकायहरूको संयुक्त प्रयासबाट मात्रै विपद व्यवस्थापन एवं न्यूनीकरण गर्न सम्भव हुन्छ। कुनै पनि विपदको घटना घट्ने बित्तिकै पहिलो उद्धार गर्न फर्स्ट रेस्पोन्डर भनेको नै उक्त स्थानका स्थानीयवासी स्वयं नै हुन्। त्यसैले स्थानीय तहमा रहेको स्थानीय विपद व्यवस्थापन समितिको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ। विपद जोखिम न्यूनीकरण गर्ने तथा तयारी कार्यमा स्थानीय तह र सरोकारवाला निकायहरूसँग यस बाहिनी तथा मातहत कार्यालयहरूमा सदैव समन्वय तथा सहकार्य गर्न तयार रहेको कुरा समेत यसै अवसरमा म व्यक्त गर्न चाहन्छु।